त्यो संस्कृतिको विपक्षमा हामी उभिनुपर्छ। हाम्रो अहिले समाजमा यो बडो विचित्रको चाहिँ संस्कृति बढ्दैछ। अर्कालाई गाली गरेर आफूले आशीर्वाद पाइन्छ र अर्कालाई अपमान गरेर आफूले सम्मान पाइन्छ र त्यो प्रकृति र माटोमा सिर्जना भएको संस्कृतिमा संस्कृति
हजुर ल हजुर, यस्तो छ हाम्रो यो।
यस्तो बनाउँदाखेरि पानी यहाँभित्र छिर्दैन थियो त।
अब चाहिँ तपाईँको यहाँ माथिबाट यो चाहिँ
दर्शक यति बेला चाहिँ म किराँत कुलुङ गुस्कोममा छु। यति बेला चाहिँ धरान 5मा र यति बेला चाहिँ आज यो विशेष चाकचाकुर पर्वमा यति बेला चाहिँ आजका प्रमुख अतिथि आइन्द्रविक्रम बेगा यति बेला चाहिँ यहाँनिर उपस्थित भइसक्नुभएका छन् र आइन्द्रविक्रम बेगाको लागि यति बेला चाहिँ स्वागत र सम्मान वेलकमको लागि यति बेला चाहिँ सबैजना यहाँ यति बेला चाहिँ आफ्नो कुलुङ कल्चरमा सजिएर
एकदम हिँड्दै आउने आउनुहुन्छ नि।
मलाई चाहिँ स्वागत गर्न तिमीहरूले, स्वागत गर्न, मलाई चाहिँ स्वागत गर नि।
ल दर्शक यति बेला चाहिँ सबैजना यहाँ चेलीहरू आफ्ना कल्चरल ड्रेसमा सजिएर यति बेला चाहिँ उपमेयर आइन्द्रविक्रम बेगालाई welcome गर्नको लागि उहाँहरू यति बेला चाहिँ उपस्थित हुनुहुन्छ।
फुल दिनेमा हामी पनि
ल यति बेला दर्शक यति बेला चाहिँ
सेवा के सेवा के सेवा के ल सेवा के सेवा के सेवा।
ताली ताली खै यता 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 बाबु, यता यता
यता हजुर, हाम्रो मान्छे यता पनि हजुर, यो एकदम हाम्रो चाहिँ एकदम
हजुर ए
हजुर ल
बस।
हजुर ल
आहा, शीत परेर त बर्बाद भयो त हजुर।
हजुर हाम्रो चाहिँ यस्तै हो। अझ अलिकति उसले भयो क्या समयले अलिकति।
सेवा हजुर, मैले सेवा के है
ओहो, स्वागत छ, स्वागत छ, सेवा।
सेवा।
दर्शक यति बेला चाहिँ प्रमुख अतिथि आइन्द्रविक्रम बेगाज्यू यति बेला चाहिँ आज माथि भिजिट गर्दै हुनुहुन्छ सङ्ग्रहालयमा।
सङ्ग्रहालयमा हो।
सङ्ग्रहालय आज भिजिट गर्दै हुनुहुन्छ आजका विशेष।
हजुर त्यहाँ
ल यति बेला चाहिँ यहाँ टिकट काउन्टर रहेका छन्। यति बेला चाहिँ उपमेयर आइन्द्रविक्रम बेगाज्यूले यति बेला चाहिँ यो सङ्ग्रहालय आज भिजिट गर्दै हुनुहुन्छ।
पहिलादेखि हाम्रो पिता पुर्खाले गरिरहेको छ हाम्रो यो चुल्हा, हाम्रो चुल्हा है हजुर। यो यताबाट लिएर यो हाम्रो
सियाक सिङ भनेको के हो? सियाक भनेको के हो? सियाक
स्याको सिङ मरेको रुख हजुर, यो मरेको काठ स्याको सिङ भन्छ क्या हजुर, स्याको मरेको हजुर।
ए सिया ए सियाक सिया सिया सियाक भनेको मरेको।
अनि यो चाहिँ हाम्रो यो सबै हाम्रो यो हाम्रो पिता पुर्खाले गरिरहेको यो सबै यहाँ नाम लेखेको छौँ है। हाम्रो कुलुङ भाषाबाट पनि छ, सबै हाम्रो पर्वतेबाट पनि छ। यो चाहिँ हाम्रो महाकुलुङ
तपाईँहरूको यो पोम्ला लुङ भनेको यो
यो हाम्रो चाहिँ आत्मा घर है।
पम्लालुङ भनेको आफ्ना आफ्ना घर पुर्याउने भनेको यो चाहिँ
तपाईँहरूको
यो
पुर्खा यहाँ छन्।
पुर्खा हजुर, यो
मरेको यहाँ पुऱ्याउँछ हाम्रो चाहिँ आत्मालाई यहाँ।
तपाईँको त्यो बिच हामीले फलाक्दै जाँदाखेरि यहाँ पुर्याउँछ लास्टमा।
हजुर हजुर लास्ट टाइम यहाँ पुर्याउँछ हजुर। यो चाहिँ पोम्लालुङ, पोम्लालुङ भनेको चाहिँ तपाईँको लुङ भनेको चाहिँ ढुङ्गा हो, पोम्लालुङ भनेको चाहिँ त्यहाँ हाम्रो आत्मालाई चाहिँ त्यहाँ पुर्याउँछ अरे हजुर, ओडान छ भन्ने चाहिँ एउटा उखान छ त्यो चाहिँ।
के अरे पोम्ला पोम्ला पोम्ला
मृत आत्मा चाहिँ पुऱ्याउने घर थियो चाहिँ
हजुर, आफ्नो आत्मा एकदम मृतको आत्मा चाहिँ त्यहाँ माथि पुर्याउने ठाउँ।
यो भयो।
हजुर हजुर, ल हजुर, यस्तो छ हाम्रो यो। अनि हाम्रो यो अब यहाँ चाहिँ तपाईँको हेर्नुहोस्, यो हाम्रो संस्कारको उसमा है, यो चाहिँ फेरि तपाईँ हाम्रो यो हाम्रो चाहिँ
यसलाई के भन्छ?
यसलाई तपाईँको यो हाम्रो गिदोको भाषाबाट यो चाहिँ हाम्रो पर्वतबाट भकिम्रो,
गिदो पाउ। ए भक्मिलो,
नेपाली
भकिम्रो भनेको चाहिँ तपाईँको हजुर, त्यो भनेपछि तपाईँको
भक्मिलो बुझी गइयो, बुझिहाल्छु।
यो चाहिँ हाम्रो मर्दा चाहिने हो फेरि
हजुर एकदम यो चाहिँ मर्दा केही चाहिँदैन यो।
यो फेरि आगोमा पड्किन्छ नि त, पडक पडक
हो, यो प्रक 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 पड्किन्छ क्या हजुर यो। अनि यतातिर छ हजुर हाम्रो यहाँ परो हाम्रो धागो काट्ने यो हजुर, यहाँ हाम्रो चर्के हजुर, तपाईँलाई यसो एकचोटि त्यो चाहिँ भनेको तपाईँको हजुर।
ए लन्डन छ यो ओखलीदेखि।
अनि यो चाहिँ तपाईँको हाम्रो धागो काट्ने तपाईँलाई सायद केही न मात्र थाहा होला। यो चाहिँ तपाईँको यो कपास तान्ने, यो चाहिँ यो ऐँटा हुन्छ कि तपाईँको यो।
तान्ने
अब यहाँबाट हुन्छ नि तपाईँको, यहाँनिर कपास त भित्र गेडा हुन्छ, अनि ठक्क यसो गरेपछि तपाईँको यो गेडा चाहिँ यता झर्छ, कपास यता जान्छ।
बाहिर निस्किन्छ।
अनि रुवाको हजुर त्यस्तो छ हजुर। अनि यो हाम्रो चाहिँ
मरेला भनेको नाम चाहिँ के अरे? ए मरेला भनेको मुम्रो
मुम्रो हजुर, मुम्रो मुर्दा उहिले तपाईँको यो फटाइन्थ्यो नि त त्यो उस गर्नुलाई, किलो गाड्ने अथवा कपडा धुनुलाई।
किल्ला गाड्नलाई घ्याम्पाली।
हजुर हजुर, ल
लु अब उतापट्टि पल्लोपट्टि
अब यता त हो त्यो चाहिँ अहिलेको हाम्रो एकदम हिसाबको चाहिँ हाम्रो यो पहिला पहिलाको हाम्रो पिता पुर्खाले यो भित्र बस्ने, त्यो भित्र खाने, यसो गरेर चाहिँ
यस्तोबाट सुरु भएको भने इतिहास चाहिँ सुरु भएको यहाँबाट यसरी घर बनाउनु,
यस्तोबाट इतिहास चाहिँ यस्तोबाट सुरु भएको भनेर।
यो अनि यो चाहिँ यस्तो यस्तो बनाउँदाखेरि पानी यहाँभित्र छिर्दैन थियो त।
घरको उत्पत्ति भन्दा अगाडि चाहिँ यो थियो है पहिला सुरुमा, अनि मात्रै पछाडि घर।
अब यो तपाईँको यहाँ माथिबाट, अब माथिबाट यसो झर्छ नि त हजुर यो।
यसरी चाहिँ घर बनाउनुभन्दा अगाडि यस्तोमा बसेको पहिला सुरुमा, अनि मान्छेको जीवन भइसकेपछि घर बनाउनुभन्दा अगाडि चाहिँ यस्तोबाट बसेर चाहिँ सुरु भएको।
यो चाहिँ भनेर बसेको भन्ने। अब यो चाहिँ मान्छेको जीवन भएपछि यस्तो बनेको क्या तपाईँको।
भनेपछि यो घरको सुरुवाती चाहिँ
सुरुवात
अनि यसलाई चाहिँ माथिबाट
सुरुवाती
यहाँबाट भयो।
छाउँदै, यहाँ तलबाट छाउँदै लगेर माथिबाट गर्दाखेरि पानी यहाँबाट तरिँदै जान्छ यो चाहिँ।
अब हेर्नु पानी कसरी बग्छ भनेर होइन।
तर यो खरलाई चाहिँ अझ यस्तो मुनि चाहिँ यसरी पारिन्छ उपमेयरज्यू,
ए यस्तो चाहिँ होला।
हो हो हजुर,
यसरी चाहिँ। यो चाहिँ एउटा इक्जाम्पल मात्रै भयो।
मैले बुझ्दा चाहिँ हो कि त्यस्तो लाग्यो।
हजुर, यसलाई चाहिँ टुप्पा चाहिँ मुनि पारिन्छ।
त्यसो गर्दाखेरि सर र झरो यसो गर्दा चाहिँ छिर्न पनि सक्छ।
सर छिरो एउटा चाहिँ एउटा इक्जाम्पल मात्रै हजुर है।
फर इक्जाम्पल ल।
दर्शक यति बेला चाहिँ कुलुङ सङ्घका जिल्ला अध्यक्ष, अहिले वर्तमान जिल्ला अध्यक्षज्यूले यति बेला चाहिँ धरान उपमहानगरपालिकाका उपमेयर आइन्द्रविक्रम बेघाज्यूसँग यति बेला चाहिँ कुलुङ सङ्घका सङ्ग्रहालय यति बेला चाहिँ भिजिट गरेर कार्यक्रम स्थलतिर उहाँहरू जाँदै हुनुहुन्छ।
मिना तिमी अस्ति उहाँ गफ
ल यति बेला चाहिँ
होइन, अब यो चाहिँ तपाईँको साथी बन्न पाइयो, लाउन पाइयो होइन।
अहिले पूजा यो चाहिँ डेमो हो, अहिलेको यो चाहिँ खास पूजा हो।
हजुर यो हजुर भइसक्यो चाहिँ।
पूजा भइसक्यो आज।
दर्शक यति बेला चाहिँ अहिले भर्खर यति बेला चाहिँ उहाँहरू यति बेला चाहिँ भिजिट गरिसके पछाडि, सङ्ग्रहालय भिजिट गरिसके पछाडि यति बेला चाहिँ
धन्यवाद छ। अब यस कार्यक्रमका प्रमुख अतिथि तथा आकर्षक आदरणीय धरान उपमहानगरपालिकाका उपमेयर श्री आइन्द्रविक्रम बेघाज्यू हाम्रो कार्यक्रममा प्रमुख अतिथि रूपमा आइसक्नु भएको छ।
यति बेला यहाँनिर उपस्थिति आजको यो कार्यक्रमलाई सफल बनाउनको लागि यति बेला चाहिँ धेरै भिडमा यति बेला चाहिँ यहाँनिर यसरी उपस्थिति भइसक्नु भएका छन् यहाँनिर।
कुलुङ सङ्ग्रहालय पनि देख्नु परिसक्नु भएको छ। यहाँलाई विशेष विशेष धन्यवाद दिँदै अब भने हामी औपचारिक कार्यक्रमतिर लागिरहेका छौँ। औपचारिक कार्यक्रम अब भने म हामी
उता पनि छ है।
कुलुङ सङ्घ प्रदेश।
श्री चन्द्र अङ्गेलोज्यूलाई हामी आफ्नो दुई शब्द भनाइसँगै कार्यक्रमको व्याख्या गरिदिनका लागि र यो कुलुङहरूको कार्यक्रममा चाहिँ यस्तो खालको अलिक बेग्लै ढङ्गबाट चाहिँ कार्यक्रम उद्घाटन गरिँदो रहेछ, तर त्यो किन गरिन्छ, के कारणले अरूको भन्दा फरक तरिकाले गरिन्छ भन्ने विषयमा व्याख्या गरिदिनका लागि यस कार्यक्रमका विशेष अतिथि श्री चन्द्र अङ्गेलोज्यूलाई म आफ्नो दुई शब्द भनाइसँगै कार्यक्रमको बारेमा व्याख्या र चकचकुर किन मनाइन्छ र अरू कार्यक्रमभन्दा कुलुङहरूको कार्यक्रम छुट्टै हुँदो रहेछ भन्ने विषयमा आफ्नो भनाइ राखिदिनका लागि यस कार्यक्रमका विशेष अतिथि श्री चन्द्र अङ्गेलोज्यूलाई म यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद। नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान सङ्घ सुनसरी जिल्लाद्वारा मिनारी दाचाम चासुङ्गो मिङदोङ चाकचाकुर एले सम्बत 5086 को यो सभाका सञ्चालक तथा जिल्ला सुनसरीका सचिव प्रेम कुलुङज्यू, त्यसै गरेर आज यो हाम्रो मिनारी दाचाम चासुङ्गो लिङदोङ चाकचाकुरको
हामीलाई देखाउनुहुनेछ।
दर्शक यति बेला चाहिँ चासिल नाचलाई यतिखेर प्रस्तुत गर्दै हुनुहुन्छ। यति बेला चाहिँ अहिले कुलुङ कल्चरमा रहेका यी चासिल नाचलाई यहाँनिर यति बेला चाहिँ प्रस्तुत गरिराख्नु भएका छन्। अलिक यता आउनु, अलिक यता आउनु।
धन्यवाद छ। यो चाकचुल प्रस्तुत गरेर गइसक्नु भएको छ हाम्रो कलाकार भाइ बहिनीहरूलाई हाम्रो अन्तर हृदयबाट धन्यवाद दिन चाहन्छु म। र यस पछाडिको कार्यक्रम रहेको छ सम्मानको कार्यक्रम रहेको छ र यो सम्मान लिइदिनको लागि यो।
रहिरहन्छ र मलाई पनि केही शब्दहरू, केही भनाइहरू राख्ने अवसरहरू प्रदान गरिरहनुहुन्छ यहाँ, त्यसको लागि यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। र सम्पूर्ण पत्रकार मिडिया साथीहरू, यहाँ थुप्रै मिडियाकर्मी साथीहरू आइदिनु भएको छ। हामीले बोलेको, गरेको, भनेको भनाइहरूलाई राखेर यहाँहरूले संसारसम्म पुर्याइदिनुहुन्छ। ताली र गालीको साथमा यहाँहरूले हाम्रो कार्यक्रमलाई एउटा संसारभरि फैलाउने काम गरिदिनु भएको छ। त्यसको लागि पत्रकार साथीहरूलाई पनि अत्यन्त धन्यवाद। त्यस्तै गरी सुरक्षाकर्मी साथीहरू पनि आउनुभएको छ, यहाँहरूलाई अत्यन्त धन्यवाद। र यहाँ सम्पूर्ण चाक्चाकुर मनाइरहनुहुने गैर कुलुङवासीहरू, यहाँ हामी कुलुङ मात्रै छौँ भन्ने छैन, यहाँ सम्पूर्ण गैर कुलुङवासीहरूले पनि चाक्चाकुरलाई हाम्रो पर्व हो, हाम्रो चाड हो भनेर यहाँहरूले अपनत्व लिएर यहाँ सम्पूर्ण उपस्थित भएर रमाइरहनु भएको छ, के अरे चाडलाई सेलिब्रेट गरिरहनु भएको छ। यसको लागि अत्यन्त धन्यवाद छ। यहाँ बिचबाट धरानको सबै क्षेत्रबाट उपस्थित भएको म देख्छु। त्यस्तै गरी मोरङबाट, झापाबाट, इलामबाट सकेसम्म यहाँहरू सबैजना उपस्थित हुनुभएको छ भन्ने लाग्छ। तर आज हाम्रो मौसम प्रतिकूल भएको कारणले गर्दा धेरै ठाउँबाट हामीले निम्तो वितरण गरिएको व्यक्तिहरू यहाँ उपस्थित हुन सकेको छैन, किनभने शीतलहर अत्यन्तै कडा रूपमा यो बर्सातको रूपमा नै देखिएको छ, जसले गर्दा आज सधैँ झैँ आज हाम्रो उपस्थिति कम भए तापनि हामीसँग जोस छ, जाँगर छ, ऊर्जा छ। सम्पूर्ण हाम्रा यी कुलुङ समुदायका भोलिन्टियरहरू अत्यन्तै खटिरहनु भएको छ, खानादेखि लिएर हरेक कुरामा। यहाँ हामीसँग चाहिँ एउटा धर्म संस्कारलाई जगेर्ना गर्नको लागि जाँडलाई एउटा घैलाबाट चुहाएर त्यसलाई चाहिँ हामी पिउने काम गरिरहेछौँ। एकदम विशुद्ध अर्ग्यानिक रूपमा त्यो हामीले पिउने कामहरू गरिरहेछौँ। र यहाँ धेरै कुराहरू आजीवन सदस्यहरू बाँड्ने काम भएको छ, सम्मान गर्ने काम भएको छ। यहाँ नव प्रतिभाहरूलाई अझै ऊर्जा मिलोस् भनेर त्यहाँ सम्मान स्वरूप दोसल्ला बढाउने कामहरू भएको छ। यहाँ यो कुलुङ सङ्घले बिहान एक पहिलो चरणमा रक्तदान पनि गरेको छ। रक्तदान भनेको जीवनदान हो। हामीले जे जति सहयोग, आर्थिक सहयोगभन्दा यो रक्तदान अमूल्य छ, मूल्य नै छैन यसको चाहिँ। यो हामी किनेर गर्न सकिने कामै होइन। अमूल्य कुरालाई पनि बिहानको पहिलो सेसनमा कुलुङ सङ्घले गरेको छ। यो वार्षिक रूपमा भइरहेको छ हाम्रो आँखा अगाडि। र म 2079 देखि वडा अध्यक्ष भएर निर्वाचित भएर आइसकेपछि क्रमशः यो चाक्चाकुर कार्यक्रममा म उपस्थित छु। मलाई निम्तो गर्नुहुन्छ उहाँहरूले, म जहिले पनि आइरहन्छु। त्यसो हुनाले यहाँहरू सम्पूर्णलाई आज फेरि तामाङ जातिहरूको लोसार पनि हो र लोसार मनाउनु हुने समुदायलाई पनि शुभकामना र चाक्चाकुर मनाउनु हुने सम्पूर्ण कुलुङ समुदाय र गैर कुलुङ समुदाय सम्पूर्णलाई शुभकामना, बधाई भन्न पनि चाहन्छु। र यहाँहरूले जे जति प्रयासहरू गरिरहनु भएको छ, यो हाम्रो पिता पुर्खाहरूले हजारौँ वर्ष लगाएर बनाएको धर्म, संस्कार, संस्कृति, भाषालाई जगेर्ना गर्नुपर्छ भनेर आज हामी पुल बनाउँछौँ, 6 महिनामा बनाउन सक्छौँ बजेट भयो भने, तर भाषा बनाउन लाखौँ वर्ष लाग्यो होला, हजारौँ वर्ष लाग्यो होला। भाषा कसरी बन्यो होला, त्यसको धर्म संस्कार कसरी बन्यो होला? अघि यो हामीले नाचेको देखिरहेको थियौँ, त्यो नचाइमा हामी धान रोप्दै गरेको, अन्नबाली लाउँदै गरेको, अन्नबाली गोड्दै गरेको, अन्नबाली पाकेपछि काटेर भित्राउँदै गरेको, दाइँ गर्दै गरेको कुराहरू यहाँ हामी देख्न सक्छौँ। उहाँहरूले खालि सङ्गीतको भाषामा र साङ्केतिक आफ्नो फिजिकल्ली रूपमा देखाइरहनु भएको थियो। धेरै जसोले बुझ्नुभयो होला, मैले पनि अलिअलि बुझेँ र अरू सबैले बुझ्नुभयो होला भन्ने लाग्छ। त्यो चाहिँ यो यस्तो तरिकाले संस्कारलाई चाहिँ बचाइरहनुपर्छ, जगाइरहनुपर्छ भन्ने कुरा कुलुङ सङ्घले धरान 5 देवी गाउँमा उपस्थित यो कुलुङ सङ्घले ठुलो भूमिका र अहम भूमिका खेलिरहेकोमा अत्यन्त धन्यवाद छ। यस्तो धर्म र संस्कार संस्कृतिलाई हामीले जगेर्ना गऱ्यौँ भने एउटा हाम्रो समुदाय नै लोप हुन सक्छ भन्ने कुरामा उहाँहरू अत्यन्त धेरै सजग र सचेत हुनुभएकोले गर्दा यो वार्षिक रूपमा धरान नगरपालिकाको केही सहयोगमा यो चाकचाकुर हरेक वर्ष भइरहेको छ, मनाइरहेको छ भन्ने कुरा मलाई थाहा छ। त्यसमा विशेष गरी हाम्रो आजका प्रमुख अतिथि आइन्द्रविक्रम बेघाज्यूको गत वर्ष, यो वर्ष, हरेक वर्ष उहाँले चाहिँ यो चाकचाकुरको विषयमा बजेट छुट्याइरहनु भएको छ, छुट्याइदिनु भएको छ र उहाँ आफै पनि उपस्थित भइरहनु भएको छ। त्यसको लागि उहाँलाई अत्यन्त धन्यवाद भन्न चाहन्छु कुलुङ सङ्घको तर्फबाट र 4 नम्बरको तर्फबाट र 4 नम्बरको वडा अध्यक्षको तर्फबाट पनि हाम्रो आदरणीय उपमेयरज्यू आइन्द्र विक्रमज्यूलाई अत्यन्त धन्यवाद। र आगामी वर्षको चाकचाकुरहरूमा पनि यहाँले यसरी नै यस्तै भूमिका निर्वाह गरिरहनुहुन्छ भन्ने पूर्ण अपेक्षा राख्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ। आदरणीय अभिभावक धरान उपमहानगरपालिका 4 नम्बर वडाका वडाध्यक्ष श्री धनधर राई बनाइराखिदिनको लागि म यो पोडियममा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र। नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान सङ्घ धरानद्वारा आयोजित यो कुलुङ जातिहरूको एउटा सांस्कृतिक पर्वको अवसरमा आयोजित यस उत्सव कार्यक्रमका अध्यक्ष एवं यस संस्थाका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका धरान 4का वडा अध्यक्षज्यू, यसै गरी संयोगले हाम्रो फुपी पृतना इटरीका हाम्रो कर्नेल सर, हाम्रो राजन भुरु सर, यस कार्यक्रममा उपस्थित हुनुभएका कुलुङ जातीय समुदायहरूसँग सम्बन्ध रहनुभएका अग्रज अभिभावकज्यूहरू, यस केवलका प्रतिनिधिहरू, यो चाकचाकुर कुलुङ जातीय समुदायहरूको उत्सवलाई भव्य र सभ्य रूपमा सफल बनाउनको निम्ति विभिन्न क्षेत्रबाट उपस्थित हुनुभएका आदरणीय कुलुङ जातीय समुदायका अग्रज आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू, हिबिस्कस बोर्डिङ स्कुलका सञ्चालकज्यू, आइडल स्कुल धरानका सञ्चालकज्यू लगायत पत्रकार साथीहरू सम्पूर्णमा म नमस्कार, अभिवादन, सेवाके भन्न चाहन्छु।
दामी।
म तपाईहरूलाई सर्वप्रथम त यो चाकचाकुरको अवसरमा सम्पूर्ण उपस्थित महानुभावहरू, कुलुङ जातीय समुदायका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई धरान उपमहानगरपालिकाको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो सांस्कृतिक उत्सव उल्लासमय ढङ्गले मनाउनका निम्ति तपाईँहरू यहाँ उपस्थित भएका आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी, हामी अहिले एउटा सांस्कृतिक उत्सव मनाउने अवसर सन्दर्भमा यहाँ उपस्थित भएका छौँ। कुलुङ जाति समुदायहरूले मनाउने उत्सव यो देशको उत्सव हो। यो उत्सवलाई यो देशका सबै तहहरूले सम्मान गर्नुपर्दछ। त्यसका निम्ति तत्त ठाउँबाट आफ्ना कुराहरूलाई, यो कुराहरूलाई सम्बोधन गर्ने कुराहरू सरकारले त्यो बाटो लिनुपर्दछ। हामी हाम्रो स्थानीय सरकारको तहबाट, तर्फबाट हामीले खेल्ने भूमिकाहरू हामी खेलि नै रहेका छौँ, खेलि नै रहनेछौँ। यद्यपि राज्य राष्ट्रिय स्तरको तर्फबाट तपाईँहरूका केही अनुत्तरित प्रश्नहरू छन्, त्यो प्रश्नको सवालमा कुलुङ जाति समुदायको भावनालाई राज्यले सम्बोधन गर्नुपर्छ, सम्मान गर्नुपर्छ भनेर म तपाईँहरूको कार्यक्रममा फेरि पनि दोहोऱ्याउन चाहन्छु। र यो कुरा गर्दै गर्दाखेरि कसैलाई चित्त बुझ्ला, कसैले कसैलाई चित्त नबुझ्ला, होइन। तत्कालीन प्रधानमन्त्रीका कार्यालयमा पनि हामी गएका छौँ, तपाईँहरूका केही साथीहरूसँग हामी गएका थियौँ। त्यतिखेर पनि अब सुन्नै भएन, सुन्नुभयो सुन्नुभयो भएन, होइन। तपाईँहरूको आवाज निरन्तर उठिरहेको छ। एक हदसम्म यो कुरालाई राज्यले सम्मान गर्नुपर्छ जस्तो मलाई लाग्छ।
नम्बर एकमा। अर्को कुरो, हामीले उत्सव मनाउँदाखेरि हामीलाई गर्व लाग्छ। आज तपाईँ कुलुङ समुदायहरूले चाहिँ नि यो चाकचाकुर किन मनाउनुहुन्छ, किन मनाइरहेका रहनुभएको छ भन्ने सवालमा पूर्ववक्ता अग्रज व्यक्ति दाजुहरूले भनिसक्नु भएको छ। यो जातीय समुदायले प्रकृतिलाई पुज्छ, माटोलाई पुज्छ र त्यो प्रकृति र माटोमा जन्मिएको संस्कृतिमा सधैँ सधैँ रमाउँछ भन्ने कुरो यो तपाईँहरूको कार्यक्रमले पुष्टि गरिसकेको छ। तपाईँहरू धान रोप्दा, बाली रोप्ने बेलामा पनि उत्सव मनाउनुहुन्छ, बाली उत्सव के अरे बाली रोपाइँको उत्सव, भूमि पुज्दै, त्यस पछाडि बाली उठाएपछि आफ्ना आफ्ना पितृ वा पुर्खाहरूलाई बाली चढाउँदै त्यो उत्सव मतलब प्रकृतिलाई पुज्दै अर्को उत्सव मनाउनुहुन्छ। आज त्यही उत्सव तपाईँले मनाइराख्नु भएको छ। त्यसैले यो जाति समुदाय प्रकृतिसँग छ, माटोसँग छ। त्यो प्रकृति र माटोमा सिर्जना भएको संस्कृतिलाई चाहिँ जगेर्ना गर्दै उत्सव मनाइरहेको छ। हो, हामीले हाम्रो भाषा, धर्म, संस्कार, संस्कृति हामीले बचाउने हो। तपाईँले उत्सव मनाउँदै गर्दाखेरि यहाँ सबैभन्दा पाकादेखि सबैभन्दा नानीसम्मका जनसमुदायहरू उपस्थित हुनुभएको छ। यस्ता कार्यक्रमहरूले हाम्रा पुर्खाहरूले निर्माण गरेका, हाम्रा अग्रजहरूले निर्माण गरेका संस्कृतिहरू पुस्ता हस्तान्तरण गर्दै लैजाने कार्यक्रम यस्तोले गर्दछ। त्यसैले गर्दाखेरि यस्ता कार्यक्रमहरूको महत्त्व र अर्थ हुन्छ। र आज त्यो कुरालाई यो विशेष गरेर नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान सङ्घले यो कार्यक्रमको आयोजना गरेर यो कुरा गरिरहेको छ। मैले अनुभूति गरेको छु र तपाईँहरूलाई म बधाई, शुभकामना र धन्यवाद दिन चाहन्छु। र तपाईँहरू धरानमा हुनुहुन्छ, धरानको राजनीतिक हल्लाखल्ला छ, देशको राजनीतिक हल्लाखल्ला छ, विभिन्न चर्चा परिचर्चाहरू चल्ने गरेको छ। म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँको सांस्कृतिक मतलब तपाईँको समुदायको भावनालाई बोल्ने, तपाईँको सांस्कृतिक भावनालाई बोल्ने, सम्मान गर्ने, सम्बोधन गर्ने नेतृत्व र दलहरू तपाईँहरूले चुन्नुहोस्। तपाईँहरूलाई कसैले हावा गफ दिएमा, कसैले चाहिँ नि मिठा मिठा कुरा गरेमा त्यसको पछि लाग्ने होइन। कुलुङ जातीय समुदायहरूको भाषिक उत्थानको निम्ति, सांस्कृतिक उत्थानको निम्ति, तपाईँहरूको पहिचानको निम्ति जो ठिङ्ग उभिन्छ, जसले आवाज उठाउँछ, त्यो मान्छेलाई तपाईँले चिन्नुपर्छ, त्यो दललाई तपाईँले चिन्नुपर्छ, अनि मात्र तपाईँहरूको सांस्कृतिक अधिकार सुरक्षित हुन्छ। त्यो कुरालाई तपाईँले मनन गर्नुहोस्। आज बाटाभरि थुप्रै हल्लाहरू छन्, थुप्रै भाँडोहरू थापिएको छन्, थुप्रै भाँडाहरू चाहिँ नि तयार भएका छन्। ती भाँडामा कुन खिचडी पाक्ने हो टुङ्गो छैन। तर हामी भ्रममा नपरी हाम्रो हक अधिकारको निम्ति लड्नेलाई चिन्न सक्यौँ र चुन्न सक्यौँ भने हाम्रो भाषिक अधिकार, हाम्रो सांस्कृतिक अधिकार स्थापित भएर अगाडि बढ्न सक्छ। म त्यही भन्न चाहन्छु। यहाँ गाली गलौजका वर्षाहरू छन्, हेर्नुहोस्। हाम्रो अहिले समाजमा यो बडो विचित्रको चाहिँ नि संस्कृति बढ्दैछ। अर्कालाई गाली गरेर आफूले आशीर्वाद पाइन्छ र अर्कालाई अपमान गरेर आफूले सम्मान पाइन्छ र अर्काको खुरीखुत्रो खनेपछि आफूलाई अर्कोले भलो गर्छ र हामी भन्छौँ अर्कालाई अपमान गरेर आफूलाई सम्मान हुँदैन, अर्कालाई गाली गरेर आफूलाई आशीर्वाद पाइँदैन। त्यो संस्कृतिको विपक्षमा हामी उभिनुपर्छ। अझ हामी किराँत समुदाय, किराँती समुदाय, अझ चाहिँ नि यो समुदायले कहिले पनि अर्कालाई अपमान गर्न जान्दैन, हाम्रो संस्कार र संस्कृतिलाई अपमान गर्न सिकाउँदैन, हाम्रो संस्कृतिले हामीलाई गाली गलौज गर्न सिकाउँदैन, हाम्रो संस्कृतिले अर्कालाई चाहिँ नि तथनाम भनभाँती गाली गर्न सिकाउँदैन। हाम्रो संस्कृतिले, हाम्रो संस्कारले सम्मान गर्न सिकाउँछ, माया प्रेम गर्न सिकाउँछ। हाम्रो संस्कृतिले एकले अर्कालाई आदर भाव गरेर अगाडि बढ्नुपर्छ भनेर सिकाउँछ र हाम्रो संस्कार र संस्कृतिमा मानवता छ। त्यसले यो कुरालाई मनन गर्दै अहिलेका नेताहरू पनि अघि बढौँ, हामी त्यो आह्वान र अनुरोध पनि गरौँ, त्यो कामना पनि गरौँ। म यही आह्वान र अनुरोध गर्न चाहन्छु। र यो कार्यक्रममा आइयो, तपाईँलाई निन्दा गर्नुभयो, तपाईँहरूको कार्यक्रममा धरान उपमहानगरपालिकाको सहभागिता टोकन अफ लभ जस्तो मात्रै हो। हाम्रो बजेटको आकार पनि सानो छ, त्यो सानो आकारले सबैलाई सम्बोधन र सम्मान गर्दै जाँदाखेरि तपाईँहरूकोमा आइपुग्दाखेरि टोकन अफ लभ जस्तो मात्रै भयो। वास्तवमा तपाईँहरूलाई हामीले टोकन अफ लभ होइन, तपाईँहरूको धरान उपमहानगरपालिकाको बजेटमा, धरान उपमहानगरपालिकाको सरकारमा तपाईँले चाहिँ नि दया मायाले पर्ने अधिकार, तपाईँले चाहिँ तपाईँको अधिकार छ, यहाँको सरकारमा तपाईँको अधिकार छ।
यहाँका बजेटहरूमा, यहाँका योजनाहरूमा, यहाँ कार्यक्रमहरूमा तपाईँहरूको अधिकार छ। त्यो अधिकार कसैले दिएको होइन, जनताले लडेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानले दिएको अधिकार हो। यो तपाईँले नभुल्नु होला। यो उपमेयरले दिएको, मेयरले दिएको होइन। त्यो जनताले लडेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानले स्थापित गरेको, निर्माण गरेको संविधानको जगमा आज यो देशमा आदिवासी जनजातिहरू रमाइरहेका छन्। आज यो देशमा महिला दिदीबहिनीहरू रमाइरहेका छन्। आज यो देशमा पिछडिएका वर्गहरूले चाहिँ अधिकार उपयोग गर्दै आफ्नो अधिकारको निम्ति निरन्तर अगाडि बढिरहेका छन्। तर यसमा केही मान्छेले भ्रम छरेर अन्टसन्ट तर्क गरेर उठो पार्टी पनि गरेका छन्। तर इतिहासलाई हामीले भुल्नु हुँदैन। त्यो इतिहासलाई सम्मान गर्दै हामीले प्राप्त गरेको अधिकार हामीले उपयोग गर्दै थप अधिकार प्राप्तिको निम्ति एकताबद्ध भएर अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकतालाई हामीले महसुस गर्दै अगाडि बढ्नका निम्ति पनि हार्दिक अपिल र आग्रह गर्दै यो विशेष गरी किराँती समुदायहरूको, कुलुङ समुदायको यो चाकचाकुर पर्वको उपलक्ष्यमा तपाईँहरूलाई फेरि पनि बधाई शुभकामना दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद। यो वाक्य।
धन्यवाद छ यस कार्यक्रमका प्रमुख अतिथि तथा कार्यक्रमका आकर्षक धरान उपमहानगरपालिकाका उपमेयर श्री आइन्द्र
दर्शक यति बेला चाहिँ धरान उपमहानगरपालिकाका उपप्रमुख आइन्द्रविक्रम बेगा यति बेला चाहिँ कुलुङ सङ्घमा यति बेला चाहिँ आज चाकचाकुरको दिन यति बेला चाहिँ उहाँले अहिले मौलिक खानाको यति बेला परिकारहरूलाई यति बेला चाहिँ उहाँले मौलिक खानाको टेस्टहरू उहाँले यो बाँसमा पकाएका कुराहरू उहाँहरूले आज टेस्ट गर्दै हुनुहुन्छ। ल बाँसमा पकाएका खानेकुरा ढेँडोहरू यति बेला चाहिँ ल।
यो चाहिँ डेमो भयो कि यो चाहिँ फिर्ता लानु ल।